सबैजनालाई जय गोरख एन्ड नमस्कार, जय गोरख भन्न चाहन्छु। अब यसो सानोतिनो गफ गरौँ। भोलि छुट्टी छ, सबैजनालाई थाहा छ होइन, बाहिर सार्वजनिक बिदा पनि छ र यता हाम्रो एमबिसीतिर पनि सबै ठाउँमा छुट्टी छ है। फेरि अब सार्वजनिक बिदा मात्रै होला, एमबिसी त खुलै होला भनेर फेरि यो दबाईहरू लिन आउनुहुन्छ क्या धेरै जस्तो मान्छेहरू होइन, हस्पिटलमा आउनुहुन्छ। तर भोलि छुट्टी छ सबभन्दा प्रथम कुरा। र अर्को कुरा चाहिँ म तपाईँहरूलाई अब यो लास्टमा भन्छु, यो चाहिँ यो एउटाको नागरिकता छ हाम्रो भारतीय गोर्खा सैनिक निवासनिर खसेर टिपेर हामीले रिसेप्सनमा राखेको छ, यसको म नाम पनि भन्छु अहिले। अनि एउटाले चाहिँ बिल बुक के भन्छ यसलाई होइन, यातायात व्यवस्था विभागको यो सवारी दर्ता प्रमाणपत्र क्या, बिल बुक ब्लू बुक भन्छ यसलाई, यसको पनि म भन्छु कसको भनेर लास्टमा। अनि फर्स्टमा चाहिँ म तपाईँहरूलाई के भन्छु भने एउटा यो कमोडेसनको बारे अनि एजिआई अनि यो हिजो मैले एउटा जबको बारेमा पनि भनेको थिएँ तपाईँहरूलाई, ब्रिटिस गोर्खा नेपालमा यो कलरकको होइन, त्यसको बारेमा भर्न आएन, कसरी भर्ने, कताबाट भर्ने, एड्रेस के, कता के हो, धेरैजनालाई कन्फ्युजन छ, त्यसको बारेमा नै भन्न चाहन्छु म होइन। अनि यो छुटेको भरतपुरमा मैले 4 to 9 जनवरीमा चाहिँ भने, तर कुन कुन 3 ठाउँमा छ है त्यहाँ नि, म त्यो पनि भन्न चाहन्छु। अनि 3% डिएको बारेमा पनि भन्न चाहन्छु। 4-5वटा कुरा छ है साबु होइन। सबभन्दा फर्स्टमा चाहिँ हाम्रै सरहरूले नै सोध्नु भएको, उहाँ साहबहरू गुरुजी जो भए पनि एकदम राम्रो चाहिँ क्वेसन छ। कमोडेसन चाहिँ 10 वर्षमै पुरा हुन्छ अरे भनेर भन्नुभएको छ होइन, उहाँको क्वेसन के, उहाँ साहबको क्वेसन चाहिँ। तर अहिलेसम्म 10 वर्षको कमोडेसन पुरा भन्ने चाहिँ यहाँ कोही पनि लेटर छैन एमबिबीमा। पिपिओ भनेको अब हाम्रो पेन्सन पेइङ अफिसमै हुन्छ, त्यो तपाईँको सबै डिरोलमा हुन्छ। डिरोलमा तपाईँको अहिलेसम्ममा चाहिँ कमोडेसनको 15 सालभन्दा कममा छैन। जो पहिलाको लेटर छ 15 सालको त्यही छ तपाईँको, त्यसैमा हुन्छ, 10 साल छैन। यति नयाँ अपडेट लो अब उता पिडिएफ इलाहाबादले तपाईँलाई पिपिओमै लेखेर पठाएको छ भने या त कोही लेटर आएको छ भने चाहिँ तपाईँको फेरि 10 वर्ष भनेर आयो भने 10 वर्ष नै कायम हुन्छ होइन। जसरी तपाईँले कमोडेसन लिएर आउनुहुन्छ त्यसको अहिलेसम्म चाहिँ 15 वर्ष नै छ है साहबहरू, त्यो बुझ्नुहोस्। र एजिआई चाहिँ मैले पहिला पहिला पनि भनिसकेको हो, फेरि पनि यो एजिआई चाहिँ आर्मी ग्रुप इन्सुरेन्स हो होइन। यो तपाईँको उमेर अनुसार हुन्छ। फेरि यो 15 वर्षदेखि 15, 20, 25, 27 वर्षसम्म पनि देखियो छ हामीले होइन। रेकर्ड अफिसमा मैले एजिआईको चाहिँ तपाईँको यो सिस्टमहरू हेर्दाखेरि चाहिँ कति कतिको हुन्छ त यो एजिआईको इन्सुरेन्सको टाइम भन्दाखेरि तपाईँहरूको पेन्सन निस्किएपछि तपाईँको पिपिओमै पक्का लेख्या हुन्छ। पिपिओ होइन, यता एउटा तपाईँलाई इन्सुरेन्स पेपर दिन्छ एजिआई भनेर, आर्मी ग्रुप इन्सुरेन्स, त्यसमा तपाईँको लेख्या हुन्छ भ्यालु डेट होइन, कसैको 15 वर्ष, कसैको 20 वर्ष, कसैको 25 वर्ष, कसैको 27 वर्ष। जसको उमेर सानो छ त्यसको 27 वर्षसम्म पनि हुन्छ। तपाईँले त्यो म्याक्स्योर गर्नुहोस् आफ्नो इन्सुरेन्स पेपरमा होइन, त्यो छ। कति मान्छेलाई थाहा पनि नहुँदो रहेछ। बाइचान्स इनकेस हामी पेन्सनर बाइचान्स है हुनसक्छ, यो हुँदैन भन्नु मिल्दैन होइन। मेरै पल्टनको पनि त्यस्तो केस भएको छ, हाम्रो पल्टनको साहबहरूको पनि होइन, साहबहरूको गुरुजीहरूको पनि आफ्टर रिटायर तपाईँको 1 वर्ष 2 वर्ष 3 वर्षभित्र पनि त्यस्तो भएको छ घटना। त्यसको लागि चाहिँ तपाईँहरूले पक्का थाहा हुनुपर्छ कि एजिआईको पेपर तपाईँको त्यसमा भर्खर लेटेस्ट आउने साहबहरू गुरुजीहरूको चाहिँ जेसे साहबहरूको त 8 लाख जति देख्छु मैले, एनसिएसहरूको 5 लाख ऐसी देख्छु होइन, त्यो पनि थाहा हुनुपर्छ हजुरलाई है। अनि बाँकी यो हिजो कलरको भ्याकेन्सी सुनाएँ मैले 4 जनाको, त्यसमा चाहिँ तपाईँले कसरी भर्ने भन्दाखेरि गुगलमा जाने तपाईँको nepaljob.com अनि बिजिएन नेपाल भनेर टाइप गरेपछि तपाईँको ब्रिटिस गोर्खा नेपाल जब भ्याकेन्सी भनेर खुल्छ। त्यो खुलेपछि तपाईँले सरर त्यसमा भर्ने, तपाईँलाई कुनमा भर्ने, अब 4वटा खुल्छ, त्यो कलरको टक्क आफ्नो त्यो क्लिक गर्ने, क्लिक गरेपछि पुरा पेपर खुल्छ। त्यहाँ सबै तपाईँले एट्याचमेन्ट गर्ने के के छ, आफ्नो स्किल, आफ्नो भन्नाले एक्सपिरियन्सहरू के के छ, सबै सर्टिफिकेटहरू एट्याच गर्ने अनि सबमिट गरिदिने। यो 3 जनवरी 2026 सम्म अन्तिम म्याद छ हैन, 3 जनवरीसम्म है सब। अनि अनलाइन सबमिट गर्ने, कहीँ पनि जानु पर्दैन। काठमाडौँको चाहिँ जावलाखेल हो हैन, जावलाखेलमा हो। अनि पोखरा पोखरा भएको, धरान धरानमै भएको। पोखराको चाहिँ अब माथि बगरमा छ, कतिजनालाई थाहै होला। पोखरावालाले पोखरातिर भर्नुहोस्, काठमाडौँवालाले काठमाडौँ भर्नुहोस्, धरानवालाले धरानतिरै भर्नुहोस् हैन। एकदम इजी छ त्यो। अनि यो भरतपुर क्याम्प, जस्तै काठमाडौँको भरतपुर क्याम्प चाहिँ जनवरी 4 to 9 camp बस्छ, तर जनवरी 6 मा चाहिँ काउसतीमा बस्छ र 8 जनवरीमा चाहिँ शारदानगर बस्छ। हाम्रो काउसतीमा जति पनि भुपूहरू हुनुहुन्छ, बुवा आमाहरू, कोही त बिमारी पनि होला बिचरा, आउने जाने तपाईँलाई एकदम चाहिँ दुःख हुन्छ। त्यसकारण तपाईँले काउसतीमा 6 जनवरीमा आउँछ, तपाईँ यता भरतपुरमा आउनु परेन। त्यहाँको भुपूहरू क्या सबैजनाले यो कुरा सेयर गर्नुहोस्। 6 जनवरीमा काउसतीमा आउँछ र 8 जनवरीमा शारदानगर बस्छ। अनि बाँकी 4 to 9 चाहिँ तपाईँको जति ध्यान नजिकको भरतपुरको यताउता सबैजनालाई चाहिँ भरतपुरमै बस्छ। तपाईँहरू त्यहाँ सबै प्रिपेयर हुनुहोस् हैन। अनि बाँकी अनि अर्को भुपू साहबहरूको चाहिँ कसै कसैको चाहिँ 3% डिए, 3% डिए दिँदाखेरि चाहिँ कति बढ्यो, कसरी दियो, त्यो अब सबैजनालाई ज्ञान त छैन, छन् चाहिँ बुढाहरूलाई ज्ञान छैन भित्र। अनि जति पनि अलिकति जान्ने बुझ्ने साहबहरू गुरुजीहरूले चाहिँ कसरी बुझ्नुहोस् भने बेसिक पे चाहिँ हाम्रो कसैको पनि बराबर हुँदैन। जस्तै असम राइफलको बेसिक पे छुट्टै छ, आर्मीको छुट्टै छ, स्टेट गभर्मेन्टको छुट्टै छ, फ्यामिली पेन्सनको छुट्टै छ, अलग अलग छ। त्यसमा चाहिँ जस्तै अहिले 3% बढेर 58% हो नि, अन्त 3%मा कति बढ्यो त हाम्रो भन्दाखेरि तपाईँले जस्तै मानौँ फ्यामिली पेन्सनको त 10-12 हजार भन्दा त बेसिक पे त धेरै छैन, उहाँको त पेन्सनै कम्ती हुन्छ होइन। त्यसकारण बेसिक पेको 3% लाउँदाखेरि कति हुन्छ त, त्यति नै तपाईँको 3% पैसा बढेको हो, त्यसरी बुझ्नु पर्यो। अब एक्टिभ सर्भिस जो सर्भिङ गुरुजी साहबहरूको चाहिँ अलिक छुट्टै तरिकाले दिन्छन्, हाम्रो यतातिर फेरि चाहिँ एक्स सर्भिसम्यान भइसकेपछि चाहिँ हाम्रो छुट्टै तरिका हुन्छ। कस्तो र भन्दाखेरि बेसिक पेको 3% तपाईँको डिए पायो, त्यसमा चाहिँ फेरि तपाईँ हाम्रो मेडिकल एलाउन्स हुन्छ 1000 आइसी, तर त्यो बेसिकमा जोड्दैन, त्यो फल्टु दिन्छ। फेरि बेसिकमा 1000 आइसी मेडिकल जोड्दैन, त्यो जोडेर होइन, तपाईँको जति बेसिक पे छ त्यसको 3% डिए बढ्छ र अनि टोटल तपाईँको सेलरी हुन्छ, सेलरीमा फेरि 1000 आइसी मेडिकल एलाउन्स हुन्छ, जसले ECHS card बनाएको छैन। यसरी बुझ्नुहोस् है ल। अनि बाँकी हाम्रो यो एउटा बिल बुक चाहिँ हाम्रो यहाँ भारतीय गोर्खा सैनिक निवासनिर तपाईँको सुरक्षितसँगै राख्नु भएको छन्। अहिले मैले देखेँ हो होइन, यो चाहिँ कसको रहेछ भने मिना होइन, मिनै हो, मिना राई हाल धरान 12 सुनसरी, उहाँको बिल बुक छोड्नु भएको यहाँ खसेर राखेको, खसेको कारणले हामीले कसैले टिपेर हाम्रो रिसेप्सनमा राखेको छ। र अर्को एउटा नागरिकता छ है, मोबाइल पनि थियो, मोबाइल त लगिसक्नु भएछ। एउटा नागरिकता छ, यो लमजुङ जिल्ला सुन्दरी बजारको हुनुहुन्छ, उहाँको नाम छ हरिबहादुर भण्डारी, उहाँको बुवाको नाम छ रणबहादुर भण्डारी, सुन्दर बजार। अनि उहाँको जन्म मिति छ 2030 11 18। यो छ हरिबहादुर भण्डारी, लमजुङ जिल्ला सुन्दरी बजारको। यहाँ तपाईँको नागरिकता खसाएर राख्नुभएको छ। यो टिपेर हामीले भारतीय गोर्खा सैनिक निवास ठमेलनिर तपाईँको यो सुरक्षितसँग हामीले रिसेप्सनमा गार्ड रुममा राखेको छु। तपाईँहरूले यो पनि कलेक्सन गर्न सक्नुहुन्छ। ल त साहब हो, बाँकी कुरा चाहिँ नेक्स्ट अपडेटमा गर्दै गरौँला। भोलि चाहिँ अब क्रिसमस डे, सबैजनालाई सबै साथीहरूलाई चाहिँ ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्न चाहन्छु। आज त ठमेलमा राति पुरै क्रिसमस ईद हुन्छ, एकदम रमाइलो हुन्छ, हामी नै एकछिन रमाइलोमा जानु पर्ला। अनि भोलि चाहिँ छुट्टी, सबैजनालाई ह्याप्पी क्रिसमस। अनि अब नेक्स्ट भिडियोमा भेट्दै गरौँला। सबैजनालाई नमस्कार एन्ड जय गोरख, बाई बाई।